प्रधानमन्त्रीजी बनेको हेर्न हामी आतुर
प्रधानमन्त्री बन्नुभएको छ, हेर्न हामी चाहन्छु है। ढोका त उहाँ हुनुहुन्छ प्रधानमन्त्री, अवश्य हुनुहुन्छ एक दिन।
हेर्नु त आफै पनि हेर्नु, न सुरक्षा गार्ड छ न पुलिस प्रशासन छ।
मैले बालेनजीलाई भनेकै त्यही हो होइन, सदनमा आउनु होइन विथ स्माइल। मैले बोल्न जानिनँ, अस्ति अलिक मिस्टेक गरेछु, त्यति मात्रै भनिदिँदा पनि भइहाल्यो त। 2.5 महिना भइसक्यो विरोध गरेको गरेकै छु उहाँको। ल म जान्छु ल। ए म जानु पऱ्यो है, म जानु पऱ्यो। ल ल छिटो सानो नानी, सानो नानी उता हेर्नु ल, छिटो गरौँ है। तपाईँ स्कुटरमा आउने? ल ओके, ल okay, thank you, thank you so much, thank you so much. हो हो, त्यहाँ छैन, त्यहीँ उसमा बस्छु म पार्कमा। खै नानु एकछिन ल, मेरो ल्याउनु न, पर्दैन पैसा ल। खै ल्याउनु, छिटो ल्याउनु न, त्यसो गर्नु हुँदैन है। त्यहाँ नगर प्रहरी देख्दिनँ त म कहाँ? त्यतातिर देख्दिनँ त।
कहिलेकाहीँ यस्तो लाग्दैन जस्तो एकल निर्णय पो गरिरहेको छु कि भन्ने।
यो पार्टीको विचारको बिउ नै हर्क साम्पाङ हो। अनि कस्तो कुरा गरिरहेको तपाईँहरूले?
धेरै खुसी लाग्यो हजुरसँग भेट्नु होला नहोला भन्ने थियो।
एकल खिच्नु पनि पाएन। ढोका पुरा भयो।
सुदन किराँती ज्यू अस्ति बेलबारीमा जानुभएछ, त्यहाँनिर मेयर चाहिँ सुदन किराँतीले छुट्टै घोषणा गर्नुभएछ, फेरि तपाईँ पछि गएर अर्को मेयर घोषणा गरिदिनु भयो
सुदनजीले घोषणा गर्ने अधिकारै छैन नि, त्यो त मैले टिकट दिने हो।
होइन। त्यहाँ दुई खेमा देखिन्छ क्या सर।
दुई खेमा देखिँदैन
चुनावमा चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्न पाइयो भने चाहिँ एकदम खुसी हुन्छौँ हामी चाहिँ, जनता चाहिँ।
कि त छोडिदिनु पर्यो हामीलाई सरकार। हामीलाई सरकार छोडिदियो भने म एक दिनभित्र कर्*याप झ्याप गर्छु। एकै दिनभित्रमा सबै त्यस्ता बदमासहरूलाई तपाईँको चाहिँ नि कडा झ्याप गरेर देखाइदिन्छु त म।
कोशीको चाहिँ पानीको सन्दर्भमा चाहिँ के भइरहेछ मानिसले?
म ठेक्का लगाउनु भनेर अब प्रेसर दिन्छु। अब भर्खरै छ, अब फेरि बजेट बन्ने बित्तिकै यता यो के अरे द्वन्द्व भइदियो मधेसमा। के त्यो निर्णय गरिराख्नु बेकारमा, पूर्व पश्चिमको भेट्नु पर्यो, खर्च हुन्छ बेकारमा होइन? काम गरौँ न फिल्डमा गएर, होइन हजुर?
भीम उपाध्यायले त 50मै बनाउँछु भन्नुभएको छ, 50 लाखमा
त्यसले गर्दा ए कसको अरे नाम
भीम उपाध्याय।
चिन्दिनँ हौ म उहाँलाई।
टी-सर्ट दिन्छु भनेर तपाईँ
टी सर्ट चाहिँ दिनु खोजेको छु मैले, छुटाएर राखेको होइन। एउटा कुरा विचार गर्नु, उहाँ धेरै विरोध गर्नुहुन्छ नि मेरो होइन, सबभन्दा धेरै विरोध गर्ने मान्छे नै सबभन्दा ठुलो समर्थक र भक्त हो। एक दिन यस्तो दिन आउँछ, श्रमदान नगरौँ न रात परिसक्यो भन्दा पनि होइन, अलिकति चाहिँ गरौँ भन्नुहुन्छ उहाँ। त्यो दिन चाँडै आउँछ जस्तो लाग्छ, किनभने उहाँले मलाई धेरै स्टडी गरिराख्नु भएको छ नि त। धेरै स्टडी गर्दा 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 चाहिँ एक दिन म उहाँको मन जित्छु क्या। मलाई नहेर्नु होइन, हेरिराख्नुभयो भने नि राम्रो ह्यान्डसम देखिन थाल्छ क्या, म त्यस्तो छु। अनि लपर्छ होइन, भीम उपाध्यायको लपर्छ मसँग, धेरै कोटाइराख्नुहुन्छ नि त उहाँले।
जिल्ला सहसचिवले पार्टी छोडेको भन्छन्, के छ दाजु यो?
यो अहिले एक प्रकारको हाम्रोमा यो कुराहरू चलिरहेको हो, यथासत्य हो। उहाँले
टाढैदेखि आउनुभएको अरे हाम्रो दिदी।
माननीयज्यूलाई भेट्नका लागि माननीयज्यूलाई भेट्नकै लागि, माननीयज्यूलाई भेट्नको लागि मात्रै हो या पार्क घुम्नको लागि पनि?
दुईटै काम एकैचोटि।
आइपुग्नु भयो।
भनेपछि उहाँले बनाउनु भएको पार्कमा घुमि नै सक्नुभयो?
होइन, भर्खर
छैन। ए भनेपछि अब माननीयसँग भेट पनि हुने भयो, पार्क घुम्ने एउटा अवसर पनि मिल्ने भयो होइन?
हजुर
हुन्छ, हस् त।
धन्यवाद हजुरहरूलाई पनि।
ल है त, ल भयो बाबु।
ल धन्यवाद।
ल एउटा
भाइ
हामी हाम्रो
हामीले माननीयज्यूसँग हामीले यहाँ हात मिलाइरहेका छौँ।
ल धेरै धेरै खुसी लाग्यो हजुरसँग भेट्नु होला नहोला भन्ने थियो, यसरी त्यो भेट्नुभयो।
धेरै खुसी लाग्यो, है।
हजुर, सुनसरी आउनुपर्छ है हजुर।
यिनीहरू आउँछ सुनसरी त यो पनि हो, यिनीहरू चाहिँ आउनुपर्छ।
यिनीहरू आउनुपर्छ, यिनीहरू चाहिँ आउनुपर्छ। ल है।
हजुर एक पल मात्रै।
फोटो खिच्नलाई हेरिरहेको सबैजनाले गाह्रो छ, पालो दिनलाई पनि पालो पर्खिने यत्रो हुनुहुन्छ, पालो पाइएला जस्तो छैन।
इनरुवामा हामीले उहाँलाई स्वागत
हजुर
इन्भाइट गरेका छौँ।
गर्न पाइयोस्, त्यही हो।
भन्नुभयो त्यहाँनिर।
उहाँको बारेमा म त उहाँ जस्तो मान्छे देशलाई चाहियो हो है। अब बढी कुरो गर्नुभन्दा पनि उहाँको जस्तो मान्छे देशको लागि चाहिएको व्यक्ति हो।
सुनसरी जिल्लाभरिकै चाहिँ पहल गरिदिनु पर्यो क्या, आफ्नो क्षेत्र मात्रै भन्दा पनि।
धरानलाई मात्रै नहेरिकन इनरुवा पनि उहाँकै उसमा मातहतमा पर्छ, त्यस कारणले गर्दा इनरुवा पनि हेरिदिनुहुन्छ कि भन्ने हामीले आशा राखेका छौँ।
चुनावमा चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्न पाइयो भने चाहिँ एकदम खुसी हुन्छौँ हामी चाहिँ, जनता चाहिँ। यसपालि पनि भोट दिएको हो दिन चाहिँ होइन, आगामी दिनमा चाहिँ अझै सबैले माया गरिदिनु होला, प्रधानमन्त्री चाहिँ बनेको हेर्न हामीले
तपाईँको
प्रधानमन्त्री बन्नुभएको चाहिँ हेर्न हामी चाहन्छु है, इनरुवाको वासीले चाहिँ
आतुर छौँ।
कतिपय
सुनसरी म चाहिँ मोरङको पनि हो होइन, विराटनगरतिरको।
सबै वासीहरूलाई मलाई त झन् खुसी लाग्छ क्या, हर्क दाइसँग भेट्ने मेरो त धेरै ठुलो इच्छा थियो कि म त उहाँको धेरै ठुलो फ्यानै हो भन्दा पनि हुन्छ।
अब जनतासँग हेर्नु नि, यसरी काम गरेर यसरी डे टु डे हिँड्ने अरू मान्छे को निक्लेको छ अहिलेसम्म भन्नुहोस्
प्रधानमन्त्री चाहिँ बन्नुभएको त हेर्न चाहन्छु हामी।
एकदम जनतासँग यसरी हिँड्ने, यो यसरी हिँड्ने कोही हुनुहुन्छ त? न सुरक्षा छ उहाँलाई, न केही छ, न गार्डहरू वरिपरि छन्, न पुलिस प्रशासन नै अगाडि छ।
जस्तो साधारण हामी जस्तो साधारण हुनुहुन्छ नि उहाँ पनि त्यस्तै साधारण व्यक्ति हुनुहुन्छ नि त नि।
साधारण जनतासँग यसरी हिँड्नु भएको छ होइन। उहाँ जस्तो हामीले प्रधानमन्त्री पायौँ भने पक्कै पनि देशको मुहार फेरिन्छ जस्तो लाग्छ है।
जस्तो मान्छे हुन्छ नि घमण्डी एटिट्युड हुन्छ नि, त्यस्तो पनि छैन उहाँमा। साधारण व्यक्ति जस्तो हामी त्यस्तै उहाँ पनि। त्यही भएर चाहिँ प्रधानमन्त्री भएको चाहिँ हेर्न चाहन्छु हामी चाहिँ।
धन्य भयो हेरेर उहाँलाई।
उहाँलाई हेरेर त हामी धन्य भयौँ।
सोचेको पनि थिएन भेट हुन्छ।
ढुक्का छ, ढुक्का छ, उहाँ हुनुहुन्छ प्रधानमन्त्री, अवश्य हुनुहुन्छ एक दिन।
जनताले बुझ्नुहुन्छ नि, झन् ढिलो चाँडो हो बुझिहाल्नुहुन्छ नि जनताहरूले पनि।
बुझ्नुहुन्छ, बिस्तारै बुझ्नुहुन्छ।
यसरी हेर्नु त आफै पनि हेर्नु, न सुरक्षा गार्ड छ, न पुलिस प्रशासन छ, उहाँ यसरी जनताको माझमा त्यस्तो मजाले होइन एकदम खुलेर अगाडि प्रेजेन्ट हुनुभएको छ।
उहाँको काम हेर्नु खुलेर आनन्दले बस्नु भएको छ।
यस्तो कुन चाहिँ अहिलेसम्म कुन चाहिँ प्रधानमन्त्री यसरी प्रेजेन्ट हुनुभएको छ?
दायाँ बायाँ गार्ड यति लिएर बस्नुहुन्छ हो नि, उहाँलाई त केही छैन, कति आनन्द, सिम्पल।
सिम्पल लिभिङ है।
ल हवस्, धन्यवाद विचारको लागि।
लामो कुरा भयो नि। ल यहाँ भिड लाग्नुभयो, यो त के मेला देखा जस्तो भयो, मेला देखा जस्तो भयो। अब एकछिन है,
एउटा चाहिँ लास्टमा सोध्नु पर्यो, जस्तो यो सुदन किराँतीज्यू अस्ति बेलबारीमा जानुभएछ, त्यहाँनिर मेयर चाहिँ सुदन किराँतीले छुट्टै घोषणा गर्नुभएछ, फेरि तपाईँ पछि गएर अर्को मेयर घोषणा गरिदिनु भयो, यसले के देखाउँछ सर?
त्यति हो। ल सोधौँ न। होइन, सुदन किराँत सुदनजीले घोषणा गर्ने अधिकारै छैन नि, त्यो त मैले टिकट दिने हो नि।
होइन, त्यहाँ दुई खेमा देखिन्छ क्या सर त्यहाँ।
दुई खेमा देखिँदैन, देखिँदैन, त्यो होइन। उहाँले केही कुरामा भन्नुभयो होला, त्यो त तपाईँले भन्दा पनि हुन्छ।
तपाईँले पनि एकजना भन्दा हुन्छ, तर के छ भने सबभन्दा सम्भावनाको नजिक को हो होइन, योग्य को हो, पपुलर को हो है, र हाम्रो सिद्धान्त नीति तथा कार्यक्रमलाई अघि सार्न सक्ने को हो, त्यो व्यक्तिलाई टिकट दिन्छु मैले।
त्यो बेलबारीमा दुई खेमा देखेको होइन।
छैन छैन छैन, त्यहाँ माओवादीतिरबाट नि आछन् केही, त्यो लाग्न खोज्या होला, त्यस्तो हुँदैन। दुई खेमा हुने बित्तिकै आउट भइहाल्छ, म त भनिहालेँ आउट भइहाल्छ। दुई खेमा गर्ने भनेदेखि म जसलाई पनि निकालिदिन्छु भने कुरा सकेन। जो पनि पर्छ त्यहाँ,
फेसबुकबाट धेरै अलिकति
जो पनि पर्छ,
बढी नै भयो भन्छन्, अलिकति फेसबुकबाटै
बढी नै त हो त, श्रम संस्कृति बढी नै त हुनुपर्छ त, अझै धेरै हुनुपर्छ, 1 करोड हुनुपर्छ श्रमदाता भन्दैछु, बढी भएर अझै
होइन, फेसबुकबाट पद
पार्टी फेसबुकबाटै चलायो भन्ने भन्न खोज्नु भयो उहाँले।
होइन।
चैट गर्ने विषय
यस्तो छ, त्यो त तपाईँको हाम्रो श्रम संस्कृति नै त्यही हो क्या। जबसम्म निष्ठावान रहन्छ मान्छे, जबसम्म होइन यो पार्टीलाई दुईटा तिनवटा समूह के जति भन्ने किसिमले बुझ्दैन, एउटै पार्टी हो भन्ने बुझ्छ होइन, तबसम्म चाहिँ नि कुनै मान्छेलाई कारबाही हुँदैन। मैले भने त कसैले कारबाही गरेको मान्छेलाई पनि मैले रिग लिएको छु नि, जिल्लामा कारबाही गरागर गरेको भन्ने कुराहरू सबै बदर गरेर फेरि पुनः कमब्याक भएको छ क्या। म त त्यस्तो मान्छे हो नि त। तर त्यो खालको यो अब निष्ठा नै यता त्यता भयो भनेदेखि चाहिँ त्यो चाहिँ फेरि मेरो तर्फबाट हुँदैन।
कहिलेकाहीँ यस्तो लाग्दैन जस्तो एकल निर्णय पो गरिरहेको छु कि भन्ने किसिमको त्यो खालको
एकल निर्णय होइन, एकल निर्णय कहाँ छ त? यो पार्टीको विचारको बिउ नै हर्क साम्पाङ हो। अनि कस्तो कुरा गरिरहेको तपाईँहरूले, होइन र? त्यो चिज हो। अनि एकल निर्णय भने के हो? कार्यक्रम गर्ने भनेको कुरा एकल निर्णय भएको हो कि जस्तै ज्येष्ठ नागरिक पार्क एक्लै बनाउँछु भनेर मैले भने घोषणा गरेँ, एकल निर्णय यो भएको हो कि के चाहिँ गर्नु पर्थ्यो त मैले? कसलाई सोध्नु पर्ने हो त मैले?
होइन, सबैसँग सरसल्लाह गरेर।
फेरि कार्यक्रम गर्दै जाने होइन, कार्यक्रम गर्दै जाने। मैले गर्ने तपाईँको छैन कारबाहीहरू जति पनि छन् त्यो आगामी तपाईँको के भन्छ अरे हाम्रो के भन्छ अरे केन्द्रीय समितिको बैठकले अनुमोदन गर्छ। त्यो चिज हो। गलत कुरा के छ र? नेतृत्वले गलत गर्नु हुँदैन, नेतृत्वको बर्खिलाप जानु हुँदैन। हाम्रो चाहिँ त्यही छ, सिद्धान्त त्यही हो हाम्रो, तपाईँको चाहिँ निर्णय नै हो। नेतृत्वले गलत निर्णय गर्दैन, गर्नु हुँदैन। कुनै किसिमको भाइचारा यो त्यो भाइबन्धु भन्नु हुँदैन होइन, छोरी बुहारी स्वास्नी बोकेर हिँड्नु हुँदैन पार्टीमा। योग्यताको तपाईँको चाहिँ के अरे योगदानको कदर गर्नुपर्छ। यो हिसाबबाट हामी आएको छौँ। अनि यहाँ कसैले पखेडा निकाल्नु खोज्छ, यो त्यो निकाल्नु खोज्छ र मैले भनेको कुरा निर्देशन तपाईँको अवज्ञा गर्छ भन्दा त्यो मान्छेलाई कारबाही त गरिहाल्छु नि मैले। कुन ठुलो कुरो भयो त्यो त जुनैमा पनि छ नि, त्यो बिना त पार्टी नै चल्दैन होइन।
अब
यहाँ जसले पनि निर्णय गर्नु थाल्यो भनेदेखि त पार्टी चल्छ त? चल्दैन।
जाँदा जाँदै सर अलिकति गम्भीर विषय पनि छ, तपाईँ शाखा अध्यक्ष भएको तपाईँलाई सुरक्षाको पनि अलिकति जोखिम भन्दै हुनुहुन्थ्यो, पछाडिबाट होइन मलाई बरु सिधै आएर गर्दा हुन्छ,
ए सुरक्षा, मलाई आक्रमण गर्दा चाहिँ आँखामा आँखा जुधाएर गर्नु भने हो।
त्यस्तो पनि तपाईँलाई आएको
ल सुने छु, तर निर्भय मान्छे हो।
त्यसले गर्दा
त्यो थ्रेट आएको हो तपाईँलाई? थ्रेट आएको हो अहिले?
सुने छु, थुप्रै कुराहरू सुने छु। अब त्यो बेला आएपछि हुन्छ, अहिले छोडिदिउँ। ल यति गरौँ है।
यो माथि नै सर, यो सुम्निमा पारोहणको प्रतिमा जुन बन्दैछ नि, त्यसको चाहिँ काहीँ के पनि सुनियो, पहिले जुन तपाईँ नगरपालिकामा नेतृत्व हुँदा जुन डिजाइन भएको थियो डिपिआरहरू, त्यो नै पो चेन्ज हुँदैछ अरे भन्ने पनि जाइने सुनियो।
होइन होइन हुँदैन, त्यही हो। अगाडि टेरेस हुन्छ, के अरे प्रतिमा बन्छ, त्यही हो क्या, चेन्ज हुँदैन। कसले भन्यो चेन्ज हुन्छ भनेर? फेरि तपाईँहरू खालि अरूको कुरा सुन्नुहुन्छ, मलाई सोध्नु न हौ।
होइन, त्यो सुनेको कुरो त्यही त सोधेको अहिले तपाईँलाई।
के गर्न जाने
मैले बोलेको मात्रै आधिकारिक हो, यसरी बुझ्दा पनि हुन्छ हौ। त्यो 10 थरीलाई सोद्धा त 10 थरी उसले भन्छ, उसको मनमा लागेको कुरा पनि भन्नु सक्ला भोलि होइन। त्यसले गर्दाखेरि त्यो हुँदैन। मैले बोलेको कुरा मात्रै आधिकारिक हो।
जुन डिजाइन हो, जुन डिपिआर बन्दैछ त्यही
श्रम संस्कृतिको बारेमा, श्रमदानको बारेमा होइन, हाम्रो सङ्गठनको बारेमा मेरो मुखबाट जे निस्किन्छ त्यो मात्रै आधिकारिक। अरूले सोध्नुहुन्छ भने उसको व्यक्तिगत बोल्ने स्वतन्त्रता हुन्छ। अब जस्तै यही भाइलाई सोध्यो भने उसले पनि एक खालको भन्ला होइन, त्यो हुँदैन। मैले जे भन्दैछु त्यो चाहिँ तपाईँको उसो पहिलाको जुन छ डिपिआर होइन, त्यो तरिकाको बन्छ, तर त्यसमा केही अब भनौँ न केही त कुराहरू अब चेन्ज हुन सक्ला।
संरचनाहरू तलमाथि थियो।
संरचना भन्नाले पनि अगाडि टेरेस हुन्छ, शालिग हुन्छ। पहिला हामी टेरेस र शालिगमा फोकस गर्छौँ, किनभने that is the main part होइन। त्यस पछाडि तपाईँको अरू अरू त्यो तपाईँको चाहिँ उता पुस्तकालय, अध्ययन केन्द्र होइन, अब यावत कुराहरू छ नि त्यहाँ, थुप्रै कुराहरू हाम्रो बन्छ। तर यति बुझ्नुहोस्, त्यो बनिसकेपछि धरानमा महिनाको 5 लाख पर्यटक आउँछ, त्यति चाहिँ आउँछ। त्यो विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने हिसाबले बनाउने भन्ने हाम्रो टार्गेट छ। र त्यसले गर्दा त्यो चान्चुने तरिकाको होइन, यो त्यो हुँदैन। त्यहाँ
त्यो
ढुङ्गा जाली लाउने, तार जाली लाउने चाहिँ खालको चाहिँ हुँदैन क्या। यो चाहिँ खोलाको प्रोटेक्सनको लागि यहाँ रमाउँदै गरेका थियौँ नि, एकै दिनमा यहाँदेखि तलसम्म, त्यस्तो चाहिँ त्यहाँ काम हुँदैन।
अरू सिलाम साकमाको कुरो चाहिँ के भइरहेछ सर? त्यो कता बस्छ?
सिलाम साकमा पार्क पनि हामी बनाउँछौँ। यो यसको लागि मैले स्थानको लागि छलफल गर्नुपर्नेछ।
यो चाहिँ लिम्बू समुदाय तपाईँसँग एकदमै लिम्बू समुदाय तपाईँसँग रिसायो भनेर फकाउनको लागि यस्तो हुन्छ नि, चारो हानिदिनु जस्तो भयो त्यो त हो होइन, तर पनि
धरानमा नि एउटा छ ठाउँ। हजुर होइन, मैले त सबैलाई फकाउनु पर्छ नि त होइन। यो देशमा को को ठुस्किएको छ सबै म कहाँ आउनु, म फकाउँछु होइन। को कसलाई रिस उठेको छ सबै आउनु म कहाँ, म फकाउँछु, म फकाउने हो नि त। त्यसले गर्दा सबैलाई नै म फकाउँछु नि, किन लिम्बू मात्रै भन्नु छ, राईहरू पनि ठुस्किएका छन्, उहाँहरूलाई पनि फकाउँछु।
यता विष्णु पादुकामा पुल हालेर,
तपाईँ ठुस्किनु भएको छ, तपाईँ ठुस्किनु भएको छ भनेको, ठुस्किनु भएको छ भने भन्नु है, म फकाइहाल्छु।
यता विष्णु पादुकामा,
मैले एनाउन्स गरेको छु एउटा, यो संसारमा यो जगतमा सबभन्दा सानो मान्छे म सबैलाई नै फकाउँछु। सबै मभन्दा ठुलो है, यो नानी मभन्दा ठुलो होइन, यो किरा फट्याङ्ग्रा सबै मभन्दा ठुलो, ऊ त्यो खोलामा पाउने माछा तिनीहरू मभन्दा ठुलो। मैले सबैलाई फकाउँछु, फकाउनै पर्छ, फकाइरहेको छु।
यता विष्णु पादुकामा पुल पनि हाल्न लाग्नु भएछ।
त्यो अब त्यो यो बर्सात रोकिने बित्तिकै हामी श्रमदानबाटै त्यहाँनिर मोटरेबल पुल बनाउँछौँ, विष्णु पादुका जाने बाटोमा श्रमदानबाट रड बुनेर पुरा बकायदा यस्तै खालको।
त्यो अन्तत यो जातलाकी सन्दर्भ नि सर, त्यो जुन जति एस्टिमेट हो त्योभन्दा 3 डबल खर्च निक्लियो होइन भनेर जुन
अरू केही छ? त्यो चाहिँ हो, त्यो पुलको खर्चको बारेमा विरोध गर्नेहरूले चाहिँ मैले उहाँहरूलाई भनेको एकचोटि तपाईँहरूले पनि एउटा बनाउनु, त्यहीँ नजानु, अलिक वरै बनाउनु, तल खलङ्गामा बनाउनु न।
त्यो चाहिँ मैले भन्नु खोजेको त्यो चाहिँ श्रमदाताहरू लाइन
होइन तपाईँलाई भने होइन, त्यो जसले सोधे हो उहाँहरूलाई भने हो।
होइन, मैले
तपाईँले त आफै खुद रिपोर्टिङ गरे हो त त्यहाँ गएर। र एउटा कुरा यस्तो पनि हो, खर्च सुन्नु न, खर्च भन्ने कुरा चाहिँ यस्तो पनि छ क्या।
त्यो मोडालिटी चाहिँ होइन, मैले भन्नु खोजेको
अब हङकङबाट अस्ति पनि सुन्नु न, सुन्नु, च्याङ्रा खाने पैसा भनेर लिएर राखेको रहेछ।
होइन भन्नुभयो त्यो सर,
अब प्रोजेक्ट सकिगयो, च्याङ्रा किनेर खुवाउनु नसकेर अस्ति भर्खर टी सर्ट कि के जति किन्नेको लागि पैसा दिनुभयो क्या। च्याङ्रा खानु भनेर पैसा आउँछ, च्याङ्रै खाएर देखाउनु पर्यो होला नि त होइन। त्यसो हुँदा धेरै देखेको नि खर्च त है। मासु भात खानु है त्यहाँ भनेर भन्छ, अनि मासु भात खाने पैसा चाहिँ गोजीमा राखेर भुजा र चिउराले काम चलाउँदा हुन्छ? त्यो त भ्रष्टाचार भइगयो। फेरि मासु भात खा भनेपछि मासु भातै खानु पर्यो होइन। तर कति खान्छस् भन्ने पो भन्नु भएन त। 1 केजी खा भन्दा त 1 केजी खानु सक्दैन। तपाईँ सक्नुहुन्छ? सक्नुहुन्न। दुई चार छोक्टा खानुहुन्छ होला, तर खानु चाहिँ पर्यो। फेरि त्यो मासु भात खाने पैसा चाहिँ गोजीमा राखेर भुजा र चिउरा दालमोट चपाएर होइन काम गर्नुभयो भने त्यो चाहिँ फेरि भ्रष्टाचार।
भीम उपाध्यायले त 50मै बनाउँछु भन्नुभएको छ, 50 लाखमा
त्यसले गर्दा ए कसको अरे नाम
भीम उपाध्याय।
चिन्दिनँ हौ म उहाँलाई।
होइन अस्ति टी सर्ट दिन्छु भनेर तपाईँले लेख्नु भएको थियो फेरि।
टी सर्ट चाहिँ दिनु खोजेको छु, मैले छुट्याएर राखेको छु होइन। एउटा कुरा विचार गर्नु, उहाँ धेरै विरोध गर्नुहुन्छ नि मेरो होइन। सबभन्दा धेरै विरोध गर्ने मान्छे नै सबभन्दा ठुलो समर्थक र भक्त हो। एक दिन यस्तो दिन आउँछ, श्रमदान नगरौँ न रात परिसक्यो भन्दा पनि होइन अलिकति चाहिँ गरौँ भन्नुहुन्छ उहाँ। त्यो दिन चाँडै आउँछ जस्तो लाग्छ, किनभने उहाँले मलाई धेरै स्टडी गरिराख्नु भएको छ नि त। धेरै स्टडी गर्दा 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 चाहिँ एक दिन म उहाँको मन जित्छु क्या। मलाई नहेर्नु होइन, हेरिराख्नुभयो भने नि राम्रो ह्यान्डसम देखिन थाल्छ क्या, म त्यस्तो छु। अनि लपर्छ होइन, भीम उपाध्यायको लपर्छ मसँग, धेरै कोटाइराख्नुहुन्छ नि त उहाँले। सर्टै छुट्याएको छु, टी सर्ट पठाइदिन्छु म, अनि त्यो टी सर्ट पाएपछि प्रत्येक इन्टरभ्यूमा त्यो टी सर्ट लाएर मात्रै म तपाईँको चाहिँ इन्टरभ्यू दिन्छु भन्नुभएको छ अरे होइन। अब भनिसकेपछि त हेर्नु त होइन, टी सर्ट ग्रहण गर्छु भन्नु भनेको त विचार ग्रहण गर्छु भने हो। टी सर्ट अब काठमाडौँ जाने बित्तिकै कता हो खोजेर त्यो पत्रकार साथीहरूलाई पुऱ्याइदिनु, पत्रकार साथीहरू भेट्नु गयो।
भेटेरै दिने कि कसैलाई पठाइदिने? अब त्यो दार्चुलाको लागि जुन जुटेको बाँकी रकम छ नि, त्यो चाहिँ अब कता तपाईँले प्रयोग गर्ने, केमा लगाउने भनेर सोचिराख्नु भएको?
म सायद यता यो पुलै बनाउँछु होला हौ, यता विष्णुपादुकातिर कता ए कोकातिर
ए कोकाकी लाने त्यही मोटरेबल पुल जुन बनाउँछु भन्नुभएको थियो त्यसैमा।
मोटरेबल पुल त्यतै बनाउँछौँ होला। दाताहरूको कन्सेन्ट लिन्छु, उहाँहरूको सहमति लिन्छु, ओके भन्नुभयो भने। तर त्यो दिइसकेको कुरा ओके नभन्ने कुरा त हुन्न होला। त्यो छ। मैले कतिपय स्टेटस लेखिराखेको हुन्छ, हाँस्दै लेखेको हुन्छु, उता मान्छे रिसाउँछ, किनभने त्यो अक्षरमा त भाव झल्किँदैन होइन। अब मैले अलिक हाँसेँ नि त, तपाईँ पनि हाँस्नुभयो नि होइन है। यो फेसियल एक्सप्रेसन जुन भाव हुन्छ नि, शब्दको अर्थ ठुलो हुँदैन, त्यसको भाव ठुलो हुँदो रहेछ क्या। त्यसले गर्दाखेरि त्यो भावार्थ भन्छ नि, भावार्थ अर्को कुरा, त्यो भावसहित जुन हामीले संवाद गर्छौँ नि, त्यसले चाहिँ ठुलो फरक पार्दो रहेछ। मैले बालेनजीलाई भनेकै त्यही हो होइन, सदनमा आउनु होइन विथ स्माइल, मैले बोल्न जानिनँ, अस्ति अलिक मिस्टेक गरेछु, त्यति मात्रै भनिदिँदा पनि भइहाल्यो त। सिमानाको बारेमा हेर्नु न, 2.5 महिना भइसक्यो विरोध गरेको गरेकै छु हामी।
त्यही त, उहाँ त त्यो विषयमा त टस कि मस भन्नुभएको छैन, न फिर्ता लिनुभयो न सम्बोधनै गर्नुभयो त्यो विषय।
अब यस्तो छ कि एउटा सांसदले बोलेको भए हामी पनि छोडिदिन्थ्यौँ, प्रधानमन्त्रीले बोलेको कुरा त त्यो तपाईँको एक खालको कानुन पनि हो, मान्यता हो नि त, लिखत कानुन पो होइन त, तर मान्यता त हो नि त, रोस्ट्रमबाट बोलेको।
आधिकारिक एउटा धारणा हो सरकारको।
त्यो मान्यताले गर्दाखेरि भारतीय तपाईँको चाहिँ एसएसबी सुस्तामा छिरेर तपाईँको चाहिँ बाँध भत्काएर दुनियाँ गरिरहेछ उहाँकै अभिव्यक्ति कारण। त्यसले गर्दाखेरि उहाँ चान्चुने पदमा हुनुहुन्न, कैलाश त महानगरको मेयर होइन, मेयर भइदिएको भए let it go भन्थ्यौँ हामीले। त्यो चिज हो कि। अनि हाम्रो निरन्तर विरोध छ, प्रत्येक दिनै प्रत्येक तपाईँको बैठकमै छ।
अब त्यही तपाईँहरूको यही विरोध चाहिँ अब निरन्तर भइरहँदाखेरि अब हर्क साम्पाङज्यूले चाहिँ अन्य कुनै विषय पाउनु भएन, त्यही विषय कोट्याउँदै बस्दै मात्र भइरहेछ भन्ने विपक्षीहरू
हामी मैले मात्रै हो र विपक्षीहरू, अनि विपक्षीहरू भनेपछि त्यहाँ हामी 5 दल छौँ होइन, कङ्ग्रेस छ, एमाले छ,
बढी सशक्त आवाज चाहिँ तपाईँको भएको हुनाले
हो त्यो त हो कि।
चासोको विषय भएर पनि होला।
अब त्यसमा त अब त्यही हो,
अब राष्ट्रियताको सन्दर्भमा त एकदम सान्दर्भिक हो, तर अलिक जनचासोहरू पनि विषयहरू छन्, त्यता अलिक ध्यान गएन कि भन्ने।
होइन त्यो त उहाँले त्यो सच्याउनै पर्छ नि। 5 वर्षसम्म हामीले चाहिँ त्यसको विरोध गर्छौँ भन्दैछ, हाम्रो त कमिटमेन्ट हो।
यो सरकार
मैले एउटा सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर पनि पेस गरेँ, त्यसमा पनि अब उहाँहरूले सुनवाई गर्नु भएन होइन। सङ्कल्प प्रस्ताव पेस के गर्ने भन्दाखेरि हाम्रो बालेनजीले, प्रधानमन्त्रीज्यूले एउटा वक्तव्य ल्याउने, त्यहीँ आएर बोल्नु पर्दैन होइन, कसलाई एउटा भाषा मिलाउने, अलिकति भाषा घुमाउन जान्नेलाई लेख्न लाउने, अनि त्यो रिलिज गर्ने, अनि हामीले पनि कमिटमेन्ट गर्ने आउँदो दिनमा प्रधानमन्त्री, मन्त्री है र सांसदहरू कोहीले पनि, कोही कसैले पनि यो खालको होइन हामीले चाहिँ नि भारतको सिमाना मिच्या रहेछौँ भन्ने खालको सपनामा पनि होइन कहीँ कतै अभिव्यक्ति नदिने भन्ने एउटा सङ्कल्प प्रस्ताव पारित गर्दा सबै हुन्थ्यो क्या। मैले त सोलुसन पनि दिए हो नि त,
त्यो एउटा
हो,
म विरोध मात्रै गर्दिनँ नि होइन, विकल्प पनि दिन्छु नि, त्यो विकल्प पनि लिन मान्नु भएन, त्यस्तो भयो। तर त्यो कुराहरूमा रविजीले चाहिँ धेरै डिप्लोमेटिक भूमिका खेल्नु भएको होइन, उहाँले त्यतिखेर पनि बोलाउनु भयो सबै सरपञ्च यो त्यो सबै त्यो गरिराख्नु भएको छ। त्यो चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ क्या, गर्नु हो।
अब यो सरकार
त्यो नानी लड्छ है, नानी लड्छ है।
अहिलेसम्मको सरकारको काम कारबाहीहरूलाई नम्बर दिँदाखेरि कति दिनुहुन्छ, किन
नम्बर त म दिन्न, कि त मैले 100 दिन्छु कि त 0 दिन्छु।
एकैचोटि।
0 दिनु मिल्दैन भने चाहिँ 100 पनि दिन्न, बिचमा चाहिँ म नदिने। जो कोसिस गरिराख्नु भएको छ, कति ढङ्ग पुगेको छ कति पुगेको छैन, नम्बर चाहिँ म दिन्न।
भन्नाले? अनि फेरि यताकै सन्दर्भमा आउँदाखेरि तपाईँको पार्टीभित्र चाहिँ अब गुटहरू अनि द्वन्द्वहरू सिर्जना भइरहेछ भनेर चर्चाहरू सुनिन्छ,
हो, गुट गर्ने मान्छेलाई सबैलाई म शिथिल बनाउँछु।
तर त्यो भित्रभित्रै अब त्यो झन् भुसको आगो जस्तो फैलिरहेछ भन्ने चर्चाहरू छ।
छैन छैन, त्यस्तो गुट गर्ने मान्छे निस्केर गइहाल्छ।
मैले थाहा पाउने बित्तिकै निस्केर गइहाल्छु। अनि उसले सक्छ भने अर्को पार्टी खोल्छ, होइन भने छोडेर गइहाल्छ।
पार्टी चाहिँ तपाईँले एकल रूपमा चलाउनु भयो केन्द्रीय
म चाहिँ कस्तो छ भने नि, म चाहिँ समस्या समाधान गरिहाल्छु क्या। जस्तै तपाईँको के अरे खुट्टामा एउटा सानो, हातमा एउटा सानो चोट लाग्यो भने त्यसलाई उपचार गराइहाल्छु म चाहिँ। त्यत्रो भएर क्यान्सर हुनु दिन्न नि यहीँ फेरि
काट्नै पर्छ।
रोहितजी खोइ हात भन्दा छैन भन्ने खालको अवस्था चाहिँ म आउनु दिँदै दिन्न। त्यस्तो गर्ने मान्छेहरू सबैलाई म निकालिदिइहाल्छु।
पार्टीलाई अलिक विधि सम्मत ढङ्गले चलाइरहेको छैन भन्ने छ।
विधि नै त्यही हो, विधि नै त्यही हो, विधि नै त्यही हो त, विधि नै त्यही हो, विधि नै त्यही हो। गुट गर्न पाउने विधि छैन नि त लेखेको। त्यसले गर्दा गुट कि त गुट गर्न पाउने होइन, प्यानल बनाउन पाउने भनेर लेखेको हुनुपर्थ्यो। त्यो नभइसकेपछि जसले प्यानल गर्दैछ गुट गर्दैछ भन्ने थाहा पाउँछु, त्यो मान्छेलाई म उ गरिहाल्छु। यस्तो निकालेर फालिदिइहाल्ने, फालेपछि त्यो एक दुई दिन कराउँछ, सेलाएर गइहाल्छ।
पार्टीको पनि त्यो होइन, त्यो त्यस्तो कमिटी निर्णयहरू गर्ने त्यो अनुसारले अगाडि बढ्ने
रहँदैन, रहँदैन। त्यही हाम्रो विधानै त्यस्तो छ, निर्णय नै त्यही हो।
त्यसमा तपाईँलाई नै हो सर्वोच्च
हो, मै हो, मै हो, मै हो। अनुशासन विभागको प्रमुख मै हो। कसैलाई निकाल्ने कारवाही गर्ने अधिकार ममा निहित छ, अरूले निकाल्न पाउँदैन फेरि होइन। जस्तै तपाईँ दुईजना हुनुभयो, तपाईँले तपाईँले कारवाही गर्ने, तपाईँले तपाईँले कारवाही हुँदैन। त्यो दुईजनै मेरो आमा आउनु पर्यो। म कसैलाई निकाल्ने पक्षमा छैन होइन। म 100मा 200% चाहिँ मिलाउने कोसिस गर्छु। त्यति लचक मैले अघि भने नि, हर्क साम्पाङ तपाईँलाई के अरे रुड लाग्छ कि, तर म जति डिप्लोमेटिक छैन यो देशमा कोही पनि। म सित्तीमिति तपाईँको चाहिँ नि उस्तै केसहरू भए मात्रै, नत्र सबै केस मिलाइदिन्छु।
पार्टी कमिटीमा निर्णयहरू गरेर अगाडि बढ्नुपर्ने, उहाँ खालि फेसबुकबाट आफै एकल रूपमा चाहिँ त्यसरी चलिराख्नुहुन्छ भन्छ।
होइन, पार्टी कमिटीको निर्णय नै त्यही हो नि त। होइन, निर्णय नै त्यही हो नि पार्टी कमिटीको त। पार्टी कमिटीको निर्णय नै त्यही हो त। भन्नु के छ र त्यस्तो? हामीले त्यत्रो ठुलो के यो निर्णयमा पहिला अरू पार्टी जस्तो होइन क्या, हामी बैठक पछि बैठक बस्ने, फेरि बैठक बस्ने होइन। हाम्रो श्रम यही हो हाम्रो निर्णय, पार्क बनाउने होइन, कार्यक्रमहरू गर्ने। हिजो गऱ्यौँ नि कार्यक्रम है, त्यो पनि कसैको निर्णय छैन क्या। सल्लाह गर्ने, ल है गर्ने है भनेपछि गर्ने, सक्यो। त्यत्रो ठुल्ठुलो आमसभाहरू हामी तपाईँको निर्णय बिनै गर्नु के त्यो निर्णय गरिराख्नु बेकारमा, पूर्व पश्चिमको भेट्नु पर्यो, खर्च हुन्छ बेकारमा होइन। काम गरौँ न फिल्डमा गएर होइन हजुर। त्यो बैठक बोलाउँदाखेरि पूर्व पश्चिमको भेला हुनु पर्यो नि त। त्यसो हुँदाखेरि बैठकै नबस्ने भन्ने चाहिँ होइन, बैठक त बस्छौँ, तर बैठकमा धेरै हामी वेस्ट गर्दैनौँ समय, एनर्जी। हाम्रो त्यो कार्यक्रममै बैठक भइहाल्छ, श्रमदानमै भइहाल्छ बैठक।
यो कोशीको के अरे पानीको सन्दर्भमा चाहिँ के भइरहेछ मानिसलाई?
म ठेक्का लगाउनु भनेर अब प्रेसर दिन्छु। अब भर्खरै छ, अब फेरि बजेट बन्ने बित्तिकै यता यो के अरे द्वन्द्व भइदियो मधेसमा होइन, त्यसले गर्दाखेरि पनि समस्या भयो। अब चाहिँ म दबाब दिँदैछु। दबाब भन्नाले त्यस्तो अब हल्ला गर्ने त होइन, लिगल प्रेसर फलोअप।
बजेट चाहिँ कति विनियोजन भएको छ?
त्यो अब अस्ति देखियो त, तपाईँले देखिराख्नु भएको छ। अब त्यसको ठेक्का लगाउनुपर्छ भन्ने हिसाबबाट हामी जान्छौँ। अब त्यही हो, थुप्रो फेरि त्यहाँ छ, अब झन्झटहरू छ होइन, वनको ऐन कानुन। तर पनि हामी काम त म स्टार्ट गर्न लाउँछु। र हाम्रो अहिले पूर्वाधार विकास भन्छ, पूर्वाधार भौतिक पूर्वाधार विकास, उहाँ मन्त्री राम्रै हुनुहुन्छ सुनिल लम्साल। म आउँछु तपाईँहरूकोतिर पनि भन्दै हुनुहुन्थ्यो, एक दिन आउनुहुन्छ होला, तपाईँहरूले पनि एकछिन प्रश्नहरू राख्नु होला। गर्छु भन्ने हुनुहुन्छ है होइन, गर्छु भन्ने हुँदाखेरि त गर्दैनस् पनि त भन्नु मिलेन नि त फेरि होइन। मन्त्रीज्यूले गर्छु भन्दाखेरि गर्नुहुन्न होला भनेर फेरि होइन उताउलो तरिकाले भन्नु मिलेन। ओके let's see भन्ने म।
यो सरकारले अहिले मन्त्री लम्सालको कुरा गरेको थियो, यो सरकारले के गर्न त खोजिरहेछ, तर हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले चाहिँ खोइरो मात्रै खोलिरहेछ, पर्खेको छैन, कामको रिजल्ट हेरिरहेको छैन भनेर भन्थ्यो तपाईँलाई।
यस्तो छ हौ, प्रतिपक्षले त सरकारलाई जहिले पनि काम गराउने हो नि त होइन। प्रतिपक्षले मात्रै होइन, अहिले तपाईँले सुनिराख्नु भएको छैन, रमेश प्रसाई पहिलोचोटि बोल्यो होइन सरकारको विरुद्धमा होइन, थुप्रै बोलिरहेछ।
थुप्रैजना सांसद बोल्नुहुन्छ।
प्रधानमन्त्रीको मात्रै गरिमामय हुनुपर्ने हुँदैन, हाम्रो पनि हामी ढ्यापढ्यापे होइन भनेर त त्यही तपाईँको चाहिँ नि राजसभाको सांसदले बोलिराख्नु भएको छ नि। सरकारले राम्रो काम गरेको छ त भनेपछि नगरेकै कारणले बोले हो नि त, होइन? ग्यास छैन, पेट्रोलको दाउ के अरे भाउ बढिरहेछ, होइन? अब सबै कुरा चाहिँ रोजगारी छैन, युवा मरिरहेछ आत्महत्या गरेर, होइन? अब अस्ति तपाईँको चाहिँ तल त्यत्रो ठुलो हिंसा भयो, हामीलाई त दङ्गा भयो, खोइ त त्यो दङ्गा पनि यस्तो हुँदैछ है भने थाहा पाइ पाइ उता कता के कार्यक्रम गरिराख्नु हो। त्यो पत्रकार साथीहरूले नै दबाब दिएको रहेछ, हाम्रो दिवाकर भन्ने साथीहरूले रहेछ भन्ने बुझेपछि गएर उनीहरूले सल्लाह दिएर तुरुन्त तपाईँ यहाँ आएर फिल्डमा मिलाउनुपर्छ भन्ने सल्लाह दिनुभएको त उहाँहरूले पत्रकारहरू फिल्डमा आएर, होइन? नत्र अहिलेसम्म पनि लडिराखेको हुन्थ्यो क्या हो। हुन्छ दाजु, हुन्छ हजुर, हस् हस्, त्यस्तो त्यस्तो जस्तो मलाई लाग्यो, त्यस्तो छ क्या। अनि प्रोएक्टिभली काम गरेन त सरकारले। त्यो जानकी मन्दिरकै कुरा गर्दाखेरि पनि पहिलो दिनै मलाई थाहा भएको थियो, गाजङगुजुङ हुन्छ जस्तो छ, यस्तो भन्दैछन् यहाँ भन्ने हिसाबले। अनि मैले के अरे गृहमन्त्रीलाई त्यतिखेरै भने,
तपाईँ जान्नुहुन्छ है
अघिल्लो रातै भने हो त, अलिक सेक्युरिटी चाहिँ टाइट गर्नुपर्छ होला भनेर भने हो, होइन? त्यो हाम्रो श्रमदाताहरू होइन अनाहकमा दुर्व्यवहारमा परे, खोइ त सरकारले प्रोएक्टिभली काम गरेको। त्यो परिराख्दाखेरि फेरि स्विच अफ गृहमन्त्रीज्यूको, पछि फेरि उतै कता आफ्नै कार्यकर्ताहरू भन्नेहरू पनि आयो, होइन? तपाईँहरू जस्तै मिडियाकर्मीले निकालिदिनु भयो।
सम्झौता गर्दा
कति आयो।
आन्दोलन सम्झौता
अब जस्तै यहाँ पनि एउटा आन्दोलन हुन्छ, अनि म सरकारमा छु, अनि मैले भरे के अरे तपाईँको आन्दोलनकारीसँग वार्ता गर्छु भनेर वार्तामा चाहिँ श्रमदाताहरू आइदियो भने त हाँस्नुभयो, राम्रो लाग्यो होइन? श्रमदाताहरू आइदियो भन्दा नि के अरे वार्ता गर्ने बेलामा तपाईँले शङ्का कोतिर गर्ने त? त्यो आफ्नै गेम जस्तो पनि लाग्छ। खै के हो, बोल्नु भएको छैन गृहमन्त्रीले, बोल्नु भयो भनेर
धार्मिक नीति जब समाज सिर्जना हुन्छ त्यतिखेर हर्क साम्पाङलाई नै दोष आइरहेछ।
हो त। यो खोला पनि मैले गर्दा बगेको भन्छ नि त, रौसी खोलामा
तपाईँलाई अब तपाईँले धेरै जवाफहरू त दिनै सक्नु भएको छ, तपाईँलाई पास्टर पनि भन्दै आएको
हो त, पास्टर हो र त यो बाँधेर आएको त हिजो। त्यो त हेर्नु न, यो
ए
जलेश्वर महादेवमा बाँधिदिएको क्या मलाई यो हिजो, यो सेतो अस्ति गुम्बामा होइन, यो हिजो मन्दिरमा। पास्टर भए यस्तो बाँध्छ होला त? बाँध्छ पास्टरले कि बाँध्दैन? मिथ्या आरोपहरू लगाइरहेछ हौ। हिन्दू धर्म विरोधी भने त्यो सूर्यनारायण भगवान्को मन्दिर मैले बनाइदिए होइन, म मेयर हुँदाखेरि जग्गा दिए होइन त हामीले, शिलान्यास मैले गरेको, उद्घाटन मैले गरेको, अनि हिन्दू विरोधी भनेर
शिलान्यास तपाईँ पनि गर्नुभयो।
कोइली बोलेकोले
त्यो तपाईँको पुरानो त्यो जुन निकालिदिइरहेको छ नि पोस्टहरू, फेसबुककै पोस्टहरू रहेछ,
त्यो चिज होइन, त्यो होइन, त्यो जसले निकाल्यो उसैले जान्दछ,
तपाईँको फेसबुकबाट निकालेको
जसले निकाल्यो उसैले जान्दछ त। खै मैले त दिका देख्दिनँ। विभेदका कुराहरू होला होइन, अन्मेलका कुराहरू होला। त्यतिखेरको तपाईँको चाहिँ के अरे आक्रोश हुन्छ होइन। अहिले पनि तपाईँको चाहिँ के अरे मधेसमा, इभन पश्चिमतिर, अब यहाँ धरानतिर यो पूर्वतिर चाहिँ अलिकति उसले गर्दा पनि होला, हाम्रो को कामी को दमाई को दलित भन्दैनौँ नि त हामी, भन्छौँ त। अब उतातिर तपाईँको चाहिँ नि त्यस्तो रहेछ, धारामा नआइज। अब मधेसमा तपाईँको एउटा दलित समुदायको रहेछ, सिंहदरबारमा भेटेर मलाई गुनासो पोख्दै थियो। अब पानीको दुःख छ, एउटै बोरिङ गाडेको हुन्छ, त्यहाँ दलित त चाहिँ आएर पानी नथाप भन्छ, अनि कसरी हामी बाँच्नु भनेर गुनासो गर्दै हुनुहुन्छ। अब यो कुराहरू होला नि, त्यो बुझ्नु पर्यो। त्यसो त गर्न पाइँदैन होला होइन र? जस्तै यो पार्कमा पनि फल्ना मात्रै आउनु, फल्ना नआउनु, फल्ना तपाईँको छैन के अरे धर्म मान्ने फल्ना जातको मान्छे मात्रै यो बाटो हिँड्नु भन्नु थाल्यो भने त अनि कस्तो खालको देश बन्ला त? त्यसले गर्दा म चाहिँ सर्वधर्म सर्वजाति होइन, सबैको हितको कुरा गर्छु। त्यही भएर होला अब त्यस्तै हो। श्रम संस्कृतिलाई कसरी बदनाम गर्ने भन्ने उहाँहरूको त्यो हो षड्यन्त्र हो, अरू केही छैन।
पिण्डेश्वरतिर आउँदा यता बरा क्षेत्रतिर आउँदा निकै अब एक्सन लिँदै थियौँ पनि भन्नुभयो सत्यमा।
त्यही भएर अस्ति हामीले फुलमालाले स्वागत गरेको, मैले उहाँहरूलाई याद चाहिँ दिलाएको होइन। हाम्रो क्षेत्रमा थुप्रै धार्मिक स्थलहरू छन्, त्यहाँ हाम्रो क्षेत्रमा छन् है, हामी चाहिँ स्वागत गर्छौँ भने हो क्या। तर उहाँहरूको क्षेत्रमा जाँदाखेरि जुन दुर्व्यवहार भयो नि त, त्यो त सर्वत्र निन्दा भयो नि त। फेरि त्यहाँको पुजारी रहेछ गाली गर्ने, के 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 भन्नुभयो होइन।
गीत गाउनुभयो भरे त्यो गीत भनेको त गाली रहेछ, अनि पुजारीले गाली गर्ने कस्तो खालको होला त त्यहाँ?
राम्रो गाली थियो।
त्यस्तो हो। हाम्रो क्षेत्रमा पनि धार्मिक स्थलहरू थुप्रो छन् नि भने हो। हलेसीमा हामीले फुलले स्वागत गऱ्यौँ, भिन्डेश्वरमा फुलले स्वागत गऱ्यौँ, त्यस्तो हो। हाम्रोमा पनि आउनुहोस् है भने हो।
त्यो चाहिँ कतिपयले यो चाहिँ अब हर्क साम्पाङले धम्की दियो है त, तिमीहरू पनि आउँदाखेरि खबरदार आउँछौ त भन्ने जस्तो चाहिँ आशयमा पनि दिएको छ।
हातमा दही जमाएर बस्दैनौँ पनि भनिरहनु भएको छ।
त्यो त अब कसले के आशा लाउँछ त्यो त लाउन सक्छ, आशा जे लाउँदा पनि हुन्छ होइन। त्यो पानी हर्क साम्पाङले गर्दा बगेको भन्दा पनि हुन्छ होइन, यो सारा जगतको सृष्टिकर्ता हर्क साम्पाङै हो भन्दा पनि हुन्छ होइन। अब के भन्ने हो त उहाँहरूले भन्दा त अर्थ त जे लाउँदा पनि भयो, तर मैले देखाउन खोजेको कुरा चाहिँ त्यो हो र उहाँहरूलाई मैले सावधान पनि गराउन खोजेको चाहिँ हो, त्यो खालको गतिविधि नगर्नुहोस् भन्न खोजेको। तर त्यो चाहिँ एउटा सानो झुन्ड रहेछ, त्यो झुन्डले चाहिँ त्यो खालको व्यवहार गरेको रहेछ।
तपाईँको हो,
त्यो चाहिँ तर के रहेछ भने पार्टीको कुरा रहेछ, त्यो सबै राजनीति हो। अनि त्यहाँ एकजनाले भन्दै थिए हाम्रो श्रम संस्कृतिको लागि चाहिँ हामी आउन दिँदैनौँ पनि एकजनाले भनेर कुरा निकालेको थियो क्या, उम्किएको थियो कुरा, फुस्केको थियो। त्यो चिज सबै राजनीति
तपाईँले केही पनि मैले इच्छा छैन भने म जान्न नै भनेर तपाईँले भन्नुभयो है।
हो त। उहाँहरूले नआइज भन्यो भने त म किन जान्छु त होइन?
अनि त्यो कुरो
मलाई के को खाँचो छ, मलाई के को खाँचो छ होइन है? म त यहीँ तपाईँको चाहिँ आँखा चिम गरेर पनि सीता मातालाई सम्झिहाल्छु नि है। म त हरेक कुरामा भगवान् देख्ने मान्छे हो। यो ढुङ्गामा भगवान् छ जस्तो लाग्छ, ढुङ्गालाई ढोकेर हिँड्ने मान्छे हो, प्रकृति पूजक होइन म है। अनि म त्यहीँ जानुपर्छ त, रामचन्द्र भगवान्, सीता माता, जानकी मातालाई सम्झनलाई म त्यहीँ जानुपर्छ र यहीँ बसेर सम्झन्छु नि
मैले भनेको जब तपाईँ फर्किसक्नुभयो अनि चाहिँ फेरि कारवाही गर्नुपर्ने भन्दा गृहमन्त्रीलाई लेखेको लेखै गर्नुभएको त्यसले चाहिँ
होइन। त्यो कारवाही त गर्नुपर्छ नि। फेरि दण्ड यस्तो हो, सहिष्णुता एउटा ठाउँमा छ, सद्भाव एउटा ठाउँमा छ होइन।
कतिपय
जस्तै रोहित कोयु भोलि तपाईँको जानकी मन्दिर गयो, तपाईँमाथि दुर्व्यवहार भयो, तपाईँ मेरो पार्टीको त होइन, तर तपाईँले पनि न्याय पाउनुपर्छ भन्नु पर्दैन मैले, नत्र म तपाईँको चाहिँ कसरी चाहिँ सांसद भएँ त? मेरोलाई मात्रै हेर्ने हो त होइन नि त। त्यसले गर्दाखेरि कारबाही त गर्नुपर्छ भनेर त भनिरहेको छु मैले, गर्छु पनि भनिराख्नु भएको छ गृहमन्त्री, तर अप्ठ्यारो भइरह होला त्यहाँ के छ नि त, त्यो त ताना बाना थुप्रो
हो होइन, कतिपय चाहिँ अब यस्तै सानोतिनो कुराहरूले गर्दाखेरि चाहिँ अब कानुनले पनि कतिपय कुराहरू होइन, तपाईँलाई पनि थाहा छ, अब एप्लाई गर्न
होइन। यस्तो छ, राज्य चाहिँ सार्वभौम हो, कुनै समूह या कुनै के त होइन नि त होइन। त्यसले गर्दाखेरि अब न्याय सम्पादन गर्ने काम कसको हो त? गृहमन्त्रीको हो कि मेरो हो?
राज्यको
मेरो त होइन होला होइन। कि त छोडिदिनु पर्यो हामीलाई सरकार, हामीलाई सरकार छोडिदियो भने म एक दिनभित्र करेक झाप गर्छु त, छोडिदिन्छ?
त्यो त छोड्दैन
अनि एकै दिनभित्रमा सबै त्यस्ता बदमासहरूलाई तपाईँको चाहिँ नि कडा झाप गरेर देखाइदिन्छु त म। अब काम गर्न सक्नुहुन्न भने गर्नु पर्यो, काम गर्नु पर्यो सरकारले, होइन भने छोडिदिनु पर्यो भनेको त्यही हो त। कि त्यस्तो अन्याय भइराख्नु पर्ने हो त? त्यहाँ अझै पनि तपाईँको चाहिँ नि के अरे त्रासको डरको वातावरण त्यहाँ छ अरे भन्ने मैले सुने, कति हाम्रा श्रमदाताहरू घरै गएका छैनन् अरे भन्ने पनि सुने, त्यसो भन्ने सुन्छु, त्यसो भन्ने रिपोर्ट आइरहेको छ मलाई।
अहिले पनि
अनि त्यो चिज हो क्या। अनि त्यसले गर्दाखेरि हामी अशान्ति चाहँदैनौँ, व्यवस्था चाहन्छौँ, न्याय चाहन्छौँ। त्यो न्याय चाहिँ सरकारले तपाईँको चाहिँ सम्पादन गर्ने हो, सरकारले ग्यारेन्टी गर्ने हो होइन र? कि तपाईँ हामीले गरौँ त दुई चारजना मिलेर?
सरकारको जिम्मेवारी सरकारको जिम्मेवारी।
पत्रकारले पनि गर्ने होइन होला, राजनीतिक दलले पनि होइन, सरकारले गर्नुपर्छ होइन।
जब केही गरेको बच्चामा हिंसा भएको थियो होइन,
हो
प्रहरीको गोली लागेर बिरामी भयो, त्यो सन्दर्भमा गृहमन्त्री जिम्मेवार हुनुपर्ने र गृहमन्त्रीकोले चाहिँ अब राजीनामा नैतिकता दिनुपर्ने भन्ने माग चाहिँ उठेन।
उठ्यो, त्यो माग उठेन र ढुक्क उठ्यो त। उहाँले दिनुभयो त, दिनु भएन त। उहाँ आउनुभयो, ढिलो गरी आउनुभयो क्या, समयमा आउनु पर्थ्यो होइन। जाँच चाहिँ 10 बजी सुरु हुन्थ्यो, उहाँ चाहिँ तपाईँको 12 बजी आउनुभयो, तर पास चाहिँ गर्नुभयो त्यो 32 होइन कि कति पो हो पासमा? 32 32 चाहिँ ल्याउनु भयो।
32।
त्यो घटनामा तपाईँले पनि अलिक शान्ति सद्भाव कायम गर्नुपर्ने ढिलो बोल्नुभयो, उहाँले आह्वान गर्नुपर्ने, तर तपाईँलाई अलिक कमेन्ट भइरहेको
होइन, शान्ति सद्भाव कायम गर्ने मान्छे म जिम्मेवार हो कि नेपाल सरकार प्रधानमन्त्री गृहमन्त्री जिम्मेवार हो? भनिसकेपछि यो सरकार पनि मैले चलाइरहेको, यो ग्यास पनि मैले गर्दा सर्टेज भएको पक्का पनि हो। यो ग्यास चाहिँ तैँले गर्दा सर्टेज भएको यो चाहिँ भनेको छैन हौ मलाई, त्यो भन्नु लाउ न,
अरू सबै भनिसक्यो।
म जिम्मा लिन्छु त, मैले गर्दा भएको हो भनिदिन्छु। सबै लगायो कि हुँदो नहुँदो सबै लगायो होइन।
ग्यास
यो ग्यासको सर्टेज चाहिँ हर्क साम्पाङले गर्दा भएको त्यो चाहिँ भन्दैन फेरि, त्यो पनि भन्नु न प्लिज, मैले गर्दा ग्यासको सर्टेज भएको
बुझ्छ भनेर होला।
भनेपछि बुझ्न सकिन्छ नि त होइन। भन्नुमा के छ बुझ्नुमा छ, शब्दको अर्थ होइन भावको अर्थ भनेको मैले त्यही हो।
किन यति साह्रो तपाईँको चाहिँ विरोध भइरह्यो होला?
किनभने सबै मान्छे डराएको छ, सबै मान्छे डराएको। अब श्रम संस्कृतिले यो देश चलाउँछ भन्ने हिसाबले उहाँहरू भयभीत हो। मैले बारम्बार भन्ने गरेको कुरा तपाईँले अनुभूत गर्नु भएको छ कि छैन? विरोध त्यसले गर्छ जसले तपाईँसँग भित्रबाट होइन डर र ईर्ष्या दुईटा पालेर बस्छ नि, त्यो मान्छेले चाहिँ तपाईँको विरोध गर्छ क्या, नत्र तपाईँले वास्तै गर्दैन नि, ए यो के हो र भनिहाल्छ नि त्यो होइन। तर विरोध किन गर्छ त हर्क साम्पाङ सबैले भन्दाखेरि, अरू दलहरूले भन्दाखेरि उहाँहरूलाई डर छ। त्यस्तो हुँदैन। अब धनबहादुरजी बिग्रिनु भयो भने चाहिँ बिग्रिने चान्स त हुन्छ नि त। फेरि मैले भनिनँ जीवन गतिशील छ, यो पानी जस्तो हो होइन। यो यहाँनिर तपाईँले एउटा होइन प्लास्टिकको डुङ्गा राख्नु, त्यो त्यहीँ बसिराख्दैन, ऊ तल कहाँ पुग्छ पो, कहीँ यस्तो भुमरीमा परेन र अड्केन झ्यास झुसमा भने त्यो तपाईँको महासागरै पुग्छ। भन्नुको मतलब जीवन गतिशील छ होइन। अब गतिशील जीवनमा अब उहाँको निष्ठा, उहाँको बोली र व्यवहार, उहाँको मिलनसारिता, उहाँको श्रमशीलता, एउटा उम्मेदवारमा मैले खोजेको कुरा उहाँले यो चुनाव हुनुभन्दा अगाडि गुमाउनु भएन भने ठिक छु उहाँ, तर त्यो गुमाउनु भयो अचानक भने चाहिँ फेरि समस्या छ
अन्तिम उहाँ नै हो उम्मेदवार।
भनिसकिन्छ। अरू केही छ साथीहरूको? छैन। ल हस्, thank you, thank you. लामो कुरा भयो नि। ल यहाँ भिड लाग्नुभयो, यो त के मेला देखा जस्तो भयो, मेला देखा जस्तो भयो। अब एकछिन है।
एउटा भिडियो एउटा
पानी